सहकारी र गिरिबन्धुको मुद्दा एकापसमा साटिएको भन्दै एमाले र रासोपालाई सहकारी बन्धुको ट्याग भिराएको कांग्रेस सरकारलाई गलाउन सडकमै पुगेको छ। सहकारी मुद्दामा कांग्रेस र रासोपा केन्द्रित भिडन्तमा एमाले अड्को थाप्दा कांग्रेस चिडिँदा अहिले गिरिबन्धुको मुद्दा उठ्न थालेपछि एमाले आक्रामक बनेको छ, जसको बाछिटा सार्वजनिक रूपमै खुलस्त हुँदा गिरिबन्धुकै कारण एमाले कांग्रेस टाढिने र सहकारी प्रकरणमा भइरहेको सहमतिको प्रयास पनि झनै भाँडिने संकेत देखा परेको छ। एमाले गिरिबन्धुमा आफ्ना अध्यक्ष केपी शर्मा ओलीमाथि लगाएको आरोपबारे कांग्रेसले लिखित रूपमै माफी माग्नुपर्ने शर्त तेर्स्याउँदै नभए सम्बन्ध बिग्रिने तथा प्रतिवादमै उत्रिने चेतावनी दिएको छ। यता कांग्रेसले भने सहकारी प्रकरणको छानबिनमा प्रधानमन्त्री सकारात्मक भए पनि ओलीले नै भाँजो हालेको आरोप लगाएको छ।
म सबैभन्दा पहिला नेपाली कङ्ग्रेसलाई यस प्रकारको आधारहीन, अराजनीतिक र प्रतिशोधपूर्ण लाञ्छनाबाट पछि हट्नका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। र के बुझ्नु जरुरी छ नेपाली कङ्ग्रेसले भनेदेखि, यदि नेपाली कङ्ग्रेस आफ्ना यस प्रकारका अभिव्यक्तिहरूबाट पछि हट्दैन भनेदेखि नेकपा एमाले यस्ता अभिव्यक्तिका विरुद्धमा राजनीतिक रूपमा प्रतिवादमा उत्रिन्छ भन्ने कुरा बुझ्न जरुरी छ।
लिखित क्षमा याचना भन्नु परे म पत्याउँदै पत्याउँदिनँ। तपाईँहरूले भन्नुभयो होला, तर मैले हेरेको छुइनँ, म पत्याउँदिनँ। तर यदि उहाँले भन्नुभएको रहेछ भने मैले भन्ने यति मात्रै हो, संविधान सँगै बसेर लेखेका हौँ। उहाँले गलत आरोप लगाउन छुट छ भने सही प्रतिवाद गर्ने छुट पनि नेपाली काङ्ग्रेस पार्टीलाई छ, किनभने यो उत्तर कोरिया होइन, यो नेपाल, this is Nepal.
आइतबार मात्रै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले ओलीकै ग्रान्ड डिजाइनमा सबै घटनाक्रम भइरहेको, सहकारी अपचलनमा रवि देखाएर एमाले नेता जोगाउने प्रपञ्चमा ओली लागेको, गिरिबन्धु टी स्टेट प्रकरणमा जोगिन र 2084मा रासोपालाई उभिन नसक्ने गरी सिद्ध्याउन ओली नै लागेको र सरकारको अङ्कगणित पुर्याउन पनि ओलीले खेल खेलेको आरोप लगाएका थिए। आफ्ना अध्यक्षमाथि कांग्रेसले निरन्तर निशाना साधेको रूपमा अर्थ्याएको बालकोटले यसकै प्रतिक्रिया स्वरूप काउन्टर अभिव्यक्ति दिँदा के एमालेमाथि प्रश्न नै गर्न नपाइने हो भन्ने प्रश्न समेत उठेको छ। विगतमा गिरिबन्धुको 344 बिघाभन्दा बढी जग्गा बेच्न सक्ने गरी कानुन ल्याउनु सबैभन्दा ठूलो नीतिगत भ्रष्टाचार भएको स्पष्ट भइसक्दा ओलीले गल्तीको प्रयाश्चित गर्नुपर्नेमा प्रश्न नै उठाउन नपाइने, प्रश्न उठाए बदला लिने अपरिपक्व राजनीतिक शैली अपनाएको छ। अहिले ओली नै सत्तामा रहेका बेला विगतको गल्ती सच्याउनु पर्नेमा आरोप प्रत्यारोपमा उत्रिन थालेपछि ओलीले आकाशतिर फर्केर कांग्रेसलाई थुक्न खोज्दा आफ्नै अनुहारमा थुक परेको जस्तै भएको छ। कांग्रेसले नै गिरिबन्धुको 70 बिघा जग्गा कमिसन खाएर बेचेको आरोप लगाउन ओली उद्धत भएपछि कांग्रेसले त्यसको प्रतिवाद विगतमै गरेको थियो।
यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ।
टी बन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँले?
सहकारी ठगी प्रकरणमा रासोपाको रक्षा कवच बनेको एमाले रविलाई चोख्याउने र गिरिबन्धुमा आफ्नो फाइल नखोल्ने बार्गेनिङ बढाएको नीतिका रूपमा बुझ्न समस्या पनि छैन। एकातिर सहकारीको छानबिन गरिए रासोपाभन्दा बढी एमालेकै नेता पर्ने भयो, अर्कोतिर ठूलो नीतिगत भ्रष्टाचारमा पार्टीका अध्यक्ष नै डामिने भएपछि एमाले कंग्रेस तर्साउन विभिन्न अस्त्र फालेको देखिन्छ। अहिले पनि सहकारी ठगीमा संसदीय छानबिन समिति गठन भए मात्रै संसद चल्ने अवस्थामा रहँदा संसद नचलेको अपजस प्रधानमन्त्रीले लिने भएकाले आफ्नो स्वार्थका लागि एमाले गिरिबन्धुमा आफ्नो नाम नलिने मोडमा कंग्रेसलाई पुर्याउने अवस्थामा देखिएको छ।
उहाँहरूको साना साना स्वार्थ उहाँहरूका मिलेका छन्, तर लार्जर जुन इन्ट्रेस्ट हुन्छ, ठुलो व्यापक अर्थको, त्योतिर उहाँहरूको ध्यान छैन। मेन कुरा के छ भने उहाँहरूको स्वार्थ मिल्यो भने उहाँहरू एकै ठाउँ हुनुहुन्छ, यो कुरा हामीले देखेका छौँ नि त। स्वार्थ नमिल्दा उहाँहरू बाझ्नुहुन्छ। आज जे जति संसदमा भइरहेको छ अथवा सडकमा भइरहेको छ, यो त स्वार्थ नमिल्दाको हो नि त। हिजो प्रचण्ड र शेरबहादुरजी एकै ठाउँमा हुनुहुन्थ्यो, उहाँहरू सडकमा बसेर केपी ओलीका विरुद्धमा हामी यहाँ छौँ भनेर सडकमा पलेटी कसेर बस्नु भएको हो नि।
विगतमा सीसीटीभी प्रकरणमा जनार्दन शर्मासँग एम अधिकारी साटेको आरोप एमालेमाथि लागेको थियो। अहिले पनि सहकारी प्रकरणमा गिरिबन्धु साटेको आशंका गर्ने ठाउँ धेरै देखिएका छन्, किनभने संसदमै कंग्रेसका फाइल खोल्न बार्गेनिङ गरेका गृहमन्त्री लामिछानेले गिरिबन्धुको गसम्म पनि उच्चारण गरेका थिएनन्। यसले पनि काले काले मिली खाउँ भाले भन्ने प्रचलित उखानलाई बढावा दिन्छ। त्यसकारण काण्डमा एक अर्कालाई डाम्ने र धम्कीको राजनीति बन्द गरी तथ्यपरक अनुसन्धान र दोषीलाई कारबाहीको दायरामा ल्याउन आवश्यक छ।